विषादी विष हुन्, औषधि होइनन्। हाल नेपालमा 396 ग्राम प्रति हेक्टरका दरले विषादी प्रयोग भइरहेको छ। विश्व परिवेशलाई हेर्ने हो भने यो मात्रा कम नै भए पनि नेपालमा असुरक्षित तरिकाले विषादीको प्रयोग भइरहेकाले मानव स्वास्थ्य तथा वातावरणमा नकारात्मक असर परिरहेको छ। व्यवसायीहरूले आर्थिक प्रलोभन तथा विषादी सम्बन्धी उचित ज्ञान नभएकाले विषादीको आवश्यक मात्राभन्दा बढी र विषादीको पर्खनुपर्ने दिनको ख्यालै नगरी तरकारीहरू बजारमा पठाउने गरेको पाइन्छ। हाल नेपालमा आयातित विषादीमध्ये 85% विषाधि तरकारीमा प्रयोग हुँदै आइरहेको छ। आजभोलि मानिसहरू रोजगारी तथा पठनपाठनको सिलसिलामा धेरै मानिसहरू सहरमा बसोबास गरिरहेका छन्। तिनीहरूले बजारको तरकारी किनेर खानुपर्ने बाध्यता रहेको छ। आज तपाईहरूलाई म बजारमा पाइने तरकारीमा विषाधि छ वा छैन, विषादीहरूले मानव स्वास्थ्यमा के असर पुर्याउँछ र बजारबाट ल्याएका तरकारीहरूमा विषादीको मात्रा कसरी हटाउन सकिन्छ भन्ने बारेमा जानकारी दिँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला र यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। तरकारीमा विषाधि छ वा छैन कसरी थाहा पाउने? हामी बजारमा तरकारी किन्न जाँदा हेर्दा राम्रो, चिल्लो, किराले नखाएको, रोग नदेखिएको तरकारी छान्ने गर्छौँ, तर यस्तो तरकारीमा विषादीको मात्रा हुने सम्भावना हुन्छ। अझ बेमौसममा उत्पादन गरिएको तरकारीमा त अझ बढी विषाधि हुने खतरा हुन्छ। यसकारण अलि अलि किरा लागेको तरकारीमा कम विषाधि वा विषाधि प्रयोग गरिएको छैन भन्ने बुझिन्छ। विषादीको असरहरू के के छन् त? तत्कालीन असरहरू: रिङ्गटा लाग्ने, टाउको दुख्ने, बान्ता हुने, थकाइ लाग्ने, मुर्छा पर्ने, स्वाँस्वाँ हुने, शरीर काम्ने, र्याल चुहिरहने। दीर्घकालीन असरहरू: मुटु सम्बन्धी रोग, स्नायु सम्बन्धी रोग जस्तै पक्षघात, मानसिक असन्तुलन आदि, क्यान्सर, ट्युमर, श्वास प्रश्वास सम्बन्धी रोग, बाँझोपन, नवशिशुमा अपाङ्गता हुने सम्म असरहरू देखा पर्दछ। तरकारीमा भएको विषाधि कसरी हटाउने? सकेसम्म आफ्नै करेसाबारी वा आफैले रासायनिक विषादीको प्रयोग नगरी उत्पादन गरिएको तरकारी प्रयोग गर्ने। बजारबाट ल्याएका तरकारीलाई धाराको पानीमा मजाले 3 पटकसम्म पखालेर 60% सम्म विषाधि हटाउन सकिन्छ। 1 लिटर पानीमा 1 चम्चा नुन राखी 10 मिनट तरकारी डुबाए 80% सम्म विषाधि हटाउन सकिन्छ। पानीमा डुबाई कागतीको अमिलो राखी फ्रिजमा राखेमा केही हदसम्म विषाधि कम गर्न सकिन्छ। बोक्रा फाल्ने तरकारी आलु, इस्कुस, घिरौँला आदिको बोक्रा ताछी विषादीको मात्रा कम गर्न सकिन्छ। आज तपाईहरूलाई बजारमा पाइने तरकारीमा विषाधि छ वा छैन भनी कसरी पत्ता लगाउने र तरकारीमा भएको विषाधि कसरी कम गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराएँ। यस्तै थप कृषि भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल एडभान्स फार्मिङ टेक्नोलोजीलाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई पनि बजाउनुहोला।